Hello, welcome to our my YouTube channel. र सबैलाई स्वागत छ युट्युब च्यानलमा। मेरो सम्पूर्ण महानुभाव दाजुभाइ तथा दिदीबहिनी तथा आमा बुबाप्रति म सम्मान गर्छु। र साथसाथै म आएको छु हाम्रो हिन्दू स्थान काठमाडौँ पशुपति कोटिहोम। र यहाँ जो जो माताहरूले प्रवचन भन्नु आउनु भएको छ उहाँप्रति म सम्मान गर्छु र आदर संस्कार पनि गर्छु, उच्च सम्मान पनि छ। साथै म 3-4 दिन भयो म यहाँ आएको। यो कस्तो लाग्छ? जस्ता त्यस्तै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र जतिजनाले सब्सक्राइब गरिदिनु भएको छ उहाँप्रति म आभारी छु। र म यो पनि कुरा भन्न चाहन्छु कि यो म पशुपति आयोजकलाई पनि भन्न चाहन्छु, यो धर्मकोमा चन्दाको धन्दा गर्ने काम चाहिँ नगर्ने होला भनेर म आग्रह पनि गर्छु। यो कतिजनाले यो पशुपतिको बारेमा विरोध पनि गरिरहेको छ। यो बुझेर मात्रै विरोध गर्नु होला, नबुझी विरोध पनि नगर्नु होला। यो चन्दाको धन्दा उठाएको छ भने त कसले छोड्छ होइन? तर यो जुन यो सहयोग उठाउने महानुभाव जो जसले यहाँ सहयोग गर्नुभएको छ उहाँप्रति म सम्मान गर्छु। र दुखी पीडितलाई सहयोग गर्ने हो। र सहयोगको नाममा चन्दाको धन्दा उठाउने काम चाहिँ कसै पनि नगर्नु होला भन्ने म आग्रह पनि गर्छु। सही ठाउँमा सहयोग जाओस् होइन भन्ने मेरो विचार छ। म मिडियाकर्मी पत्रकार त होइन होइन, तर पनि यो भन्ने मेरो बाध्यता हो। युट्युबरको नाताले पनि सब म यहाँको भिडियो हाल्ने छु, हेर्नु होला। कस्तो लाग्छ लाइक गर्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला। कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै म हजुरहरूको समाजसेवी युट्युबर नेपाली काङ्ग्रेसको कार्यकर्ता बसन्त राज सेउटी अर्थात् मेरो च्यानल बसन्त इन्टरटेनमेन्ट च्यानलमा सबै आभारी छ। हेरेर गर्नु अन्तिमसम्म thank you so much. कस्तो लाग्छ भन्नु होला। यस्तो छ होइन, म आएको छु होइन पशुपति स्थलमा, 3-4 दिन भइसक्यो म आएको होइन, हेर्न सक्नुहुन्छ। रमाइलो दृश्य छ होइन, हाम्रो पशुपति एरिया रमाइलो ठाउँ छ होइन। तर यहाँ हिन्दूको ए सरी धर्मको नाममा कति के के गरिरहेको छ, त्यसमा सचेत रहनु होला भन्दै जानकारी दिन चाहन्छु। हस् त, नमस्कार, जय नेपाल। दर्शकवृन्द, हाम्रो यहाँ पशुपति यस्तो भिड छ होइन।
धर्मप्राण प्रेमीहरू र मेरो अगाडि विराजमान भएर
यो 32 गतेसम्म यहाँ हाम्रो
जुन प्रकारको एउटा ज्ञान गङ्गामा अवतरण गर्नको
के भन्छ नि पार्टी भएर ए यो
उत्सुक भएका जिज्ञासु समग्रलाई म हरि हार्दिक न्यानो अभिवादन।
कोटिहोममा प्रोग्राम हुन्छ होइन। को को हुनुहुन्छ नजिकको मान्छे आइदिनु होला होइन।
आज भगवान
धर्म मान्नेहरूले हिन्दू धर्म मान्ने जति आइदिनु होला होइन।
आयोजित
यस्तो दामी छ लोकेसन हेर्नु सक्नुहुन्छ।
पशुपति कोटी जुन महायज्ञ आज 15 गते र यहाँ भएको श्रीमद् भागवत ज्ञान गङ्गा प्रवाह यो महोत्सवमा 15 गतेको दिनदेखि नै जानकी जीवन परिवारलाई यस यज्ञको तर्फबाट जुन निमन्त्रणा र आह्वान भयो, सर्वप्रथम म आयोजक परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु।
यहाँ फोटो खिच्ने ठाउँ छ, अझ उतापट्टि कति छ, यहाँ भित्र देखायो भने त कति भिड पनि छ होइन। सो हेर्नु होला, म सबै देखाउने छु होइन, तर भिडियो चाहिँ अलि लामो बन्छ होला होइन। भिडियो जति लामो बने पनि I don't care about that होइन, देखाउँछु होइन, हेर्न सक्नुहुन्छ होइन। कस्तो देखाउँछु यहाँ होइन। हेर्नुहोस्,
त्यसै गरी सङ्कल्पकर्ताज्यू, उहाँ लगायत समस्त फाउन्डेसन परिवारप्रति पनि हार्दिक साधुवाद समर्पण गर्न चाहन्छु।
यति भिड छ होइन, हाम्रो कोटिहोममा यति भिड छ होइन, हेर्न सक्नुहुन्छ।
हामी जानकी जीवन कुञ्ज जो श्री परम पूज्य रामावतार रामगुरु कवि प्रसाद गौतमजीले विक्रम सम्वत 1986 सालमा प्राणी मात्रको परम कल्याणको उद्देश्य लिएर प्रारम्भ गर्नुभएको कलि सन्तरणोपनिषदमा उल्लेखित जो मन्त्र हो, महामन्त्र हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हाम्रो धेरै मिडियाकर्मीहरू पनि आउनु भएको छ लगायत हाम्रो बिनिता बहिनी पनि मिडियाकर्मी पनि आउनु भएको छ होइन। तर उहाँलाई चाहिँ आज मैले भेटेको छैन होइन। उहाँ बिनिता बहिनीलाई पनि म सम्मान गर्छु। हाम्रो मिडियाकर्मी क्षेत्रको नेपालको सबैभन्दा अग्लो पत्रकार, 6 फुट पत्रकार पासाङ तामाङ दाइलाई पनि म यहीँबाट सम्झिन चाहन्छु।
आज करिब 95 वर्ष पूर्ण भएको छ यो महामन्त्रको सङ्कीर्तन यही नजिकै उमिरी प्रति अखण्ड हरिनाम
मिडियाकर्मी दाइलाई पनि र सम्पूर्ण मिडियाकर्मीलाई म thank you so much भन्न चाहन्छु। यहाँ आएर भिडियो गरिदिनु भएको छ बिनिता बहिनीलाई पनि thank you so much भन्छु।
देशमा र देशका विभिन्न स्थानबाट, देशभन्दा बाहिर पनि यो भागवत धर्मको मूल स्तम्भ स्वरूप हरिनाम सङ्कीर्तन अखण्ड रूपमा सञ्चालन भइरहेका छन्।
र म पासाङ दाइलाई पनि thank you so much भन्न चाहन्छु। र अन्य पत्रकारज्यूहरूलाई पनि thank you so much भन्न चाहन्छु। यो मिडियाकर्मी मेरो एउटा फोटो टिकटक आइसकेको छ, हेर्न सक्नुहुन्छ होइन।
र आज यो भागवत मण्डपको हजुरहरूलाई मैले अब धेरै भन्ने कुरा बाँकी छैन, किनभने हाम्रा आदरणीय आचार्य चैतन्य कृष्णज्यूबाट यहाँहरूले चार
यहाँ यस्तो दामी छ, रमाइलो ठाउँ छ दृश्य होइन। म अरू पनि देखाउन चाहन्छु होइन, म एउटै ठाउँको देखाउने होइन। यो यस्तो दामी छ होइन।
जो सनातन वैदिक धर्मको बारेमा ज्ञान विज्ञान भएका
यहाँ सबैजना आफ्नो आफ्नो पालामा छन् होइन, सबै देखाउँछ होइन।
त्यसैले हाम्रा आचार्य
यहाँ आफ्नै पालामा हुनुहुन्छ होइन, भनेपछि सबजना आफ्नो आफ्नो पालामा हुनुहुन्छ होइन।
यहाँले चारवटा वाणीहरू श्रवण किनभने एउटै कुरालाई सबैले दोहोऱ्याइरहँदा तेह्राइरहँदा त्यसको केही
सबैजना आफ्नै पालामा हुनुहुन्छ होइन।
र म एउटै कुरा यहाँहरूलाई भागवत स्वरूप के हो, भागवत भन्ने वस्तु के हो?
हेर्नु होला।
भागवत साक्षात भगवानको वाङ्मय स्वरूप मानिएको छ।
यो म अब टिका आउँछु दर्शकवृन्द। आमा टिका आमा यो है, यो
श्रीमद् भागवत साक्षात भगवानको स्वरूप।
खै टिका लाऊँ हजुर।
भिडियो गरिदिनु
ए
अन्डे छ है।
श्रीमद् भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतो शिवयानाथ भवसागर।
टिका आउँदैछ
भयो।
एकछिन म भ्लगर हो क्या, भिडियो गरिरहेको छु।
श्रीमद् भागवत केवल कृष्ण कथा मात्रै हो। म धेरै समय लिन, करिब मेरो 15 मिनटको मात्र समय लाग्छ।
एकछिन ल तपाईँ मेरो युट्युबमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मेरो समय केवल 15 मिनट मात्र छ।
के नि भन्न चाहनु न चाहनु। मलाई खै टिका
यहाँलाई मैले निवेदन गर्न खोजेको कुरा के हो भन्दा श्रीमद् भागवत साक्षात भगवानको वाङ्मय स्वरूप हो, वचन रूप हो।
जस्ट जोकिङ होइन, माइन्ड नगर्नु होला होइन, जस्ट जोकिङ होइन। मेरो काम यस्तै हो त, म यता जाँदा मान्छे, मेरो काम यस्तै हो होइन।
कलिमा दुईटा भगवानको अवतार छ, एउटा हो नामको अवतार र यो कलियुग संकीर्तनको युग हो।
यो यसो हुन्छ होइन, दामी दृश्य छ होइन।
यसमा नाम प्रधान छ।
सबैजना
सतयुगमा तपस्याद्वारा फल प्राप्त हुन्छ। कलौ केशव कीर्तनाथ, कलियुगमा भगवान कृष्णको कीर्तनद्वारा, भगवान श्री हरिको कीर्तनद्वारा त्यही फल प्राप्त हुन्छ। र श्रीमद् भागवत
हाई भन्ने हुन्छ। हजुर, मेरो युट्युब च्यानल हुनुहुन्छ,
र मृत्युको
युट्युब।
जीवात्माको भय भीत छ।
हाई, हामी यहाँ कोटिहोममा के महामायाकै कोटिहोममा सबैलाई आउनुहोस् भनेर स्वागत गर्न चाहन्छु है।
हजुर चाहिँ कहाँबाट आउनुभएको?
हामी चाहिँ आरुबारीबाट, हामी माने आरुबारी माने परिवार महिला समाजबाट हामी समूह मिलेर आएको हाम्रो समूह।
आलुबारी? अन्त हजुरको शुभ नाम भनिदिनु त।
मिरो मल्ल श्रेष्ठ,
हजुरको दिदीको?
शोभा श्रेष्ठ, शोभा श्रेष्ठ, लक्ष्मी श्रेष्ठ,
हजुर दिदीको?
हामी कति भाग्यमानी छौँ।
हजुर
हुन त हामी भन्छौँ कलियुग डरलाग्दो युग छ।
श्रेष्ठ।
सब्सक्राइब गरिदिनु होला है।
Okay, thank
अन्तिममा के भन्न चाहनुहुन्छ? यो कोटी होम हुन्छ है हाम्रो पशुपतिको हिन्दू परम्पराको कोटी होम होइन, के भन्नु यो विभिन्न के भन्छ नि आरोप पनि आएको छ होइन, कति भन्छन् चन्दाको धन्दा पनि गयो भन्छन् होइन, सहयोग गर्ने।
हजुर, त्यो त आफ्नो इच्छा हो नि त दान दिने होइन।
अनि यसो चन्दा मतलब सहयोग भनौँ, हामी त सहयोग भन्छौँ होइन, यो सहयोग भनेपछि त त्यो मनदेखि दिने हो नि त, त्यो कसै सुनाउने होइन नि त होइन। त यो एउटा गरी सुनाएपछि अब यो गर्छ भन्ने यहाँ धेरै उ छ होइन। त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ? यो जुन 25,000 15,000 5,000 सहयोग गर्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, आफ्नो स्वेच्छाले जति दान गर्न सक्नुहुन्छ गर्दा हामीले गरेको हो समूहबाट।
हजुर यो चाहिँ गर्नुभएको छ छैन? समयबाट गर्नुभएको छ। यो सहयोग गरेकोमा thank you so much होइन।
ओके, हस्, thank you.
अन्तिममा के भन्न चाहनुहुन्छ मेरो युट्युब च्यानल फ्यामिलीलाई?
सब्सक्राइब गरिदिनु होला, धन्यवाद भन्न चाहन्छु।
यो बसन्त इन्टरटेनमेन्ट टिभी च्यानलमा सब्सक्राइब हान्ने होला है। भए या भोलि बिहानसम्म यो भिडियो आउँछ। हस्, टाइम दिनुभएकोमा thank you so much हजुरको समूह टिमहरूलाई होइन। आउँदै गर्नु होला है। हस्, एउटा फोटो खिचौँ है।
हात उठाएर जय हो।
मुक्तिनाथ दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। कृष्ण मुक्तिनाथ दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। श्री राधे। सबै नाच्नु।
श्री राधे। नारायण नारायण भज।
हरि नारायण नारायण भज मनामी, मरेपछि जीवन हुन्छ हरामी। श्री राधे। आहा। जय हो।
जय हो। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन एक्लै।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आयो एक्लै जान्छौँ, लानु केही होइन।
हरि मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आयो एक्लै जाने, लाने केही होइन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आयो एक्लै जान्छौँ, लानु केही होइन।
हरि एक्लै आयो एक्लै जान्छौँ, लाने केही होइन।
एक्लै आयो एक्लै जान्छौँ, लाने केही होइन।
हात उठाएर जय हो।
आहा। संसार झुटो छ, संसार झुटो, हरि नाम सत्य छ, संसार झुटो छ।
झुटो छ संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ।
संसार झुटो छ, संसार झुटो छ, संसार झुटो।
नारायण नारायण भजे तरिन्छ, नभजेमा संसारमा फेरि परिन्छ।
नारायण नारायण भजे तरिन्छ, नभजे त संसारमा फेरि परिन्छ।
हरि नारायण नारायण भजे तरिन्छ, नभजेमा संसारमा फेरि परिन्छ।
नारायण नारायण तरिन्छ, नभजे त
नारायण नारायण भजे तरिन्छ, नभजे त संसारमा फेरि परिन्छ।
नारायण नारायण भजे तरिन्छ, नभजे त संसारमा फेरि परिन्छ।
नभजे त संसारमा पक्कै मरिन्छ। नभजे त संसारमा पक्कै मरिन्छ। बोलिए नारायण भगवान को, आजको आनन्दको, भक्त र भगवानको, पशुपतिनाथ भगवानको, नेपाल आमाको, सत्य सनातन हिन्दू धर्मको। सबैजना बस्नुहोस्।
भ्याउनु भएको थिएन, सक्नु भएको थिएन। त्यही बेलामा लक्ष्मण सुटुक्क जानुभयो, गएर भगवान श्रीरामका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। प्रभुले सोच्नुभयो, विवाहको स्वयंवरमा को मलाई ढोग्न आयो? यसो भगवान श्री राम लक्ष्मण को आएछ भनेर यसो निहुरेर हेर्नुभएको त आफूलाई ढोग्न भाइ लक्ष्मण आएका रहेछन्। भगवानले लक्ष्मणलाई देख्ने बित्तिकै म स्वयंवरमा बेहुला भएर बसेको छु, सीता हातमा माला लिएर बसेकी छन्, पत्तै भएनछ। भगवानले जब आफ्नो चरणमा भाइ लक्ष्मणलाई देख्नुभयो, देख्ने बित्तिकै भगवानले लक्ष्मणलाई उठाउनलाई जब निहुरिनु भएको थियो, त्यही बेलामा सीताले वरमाला लगाइदिनु भयो। आँखाका परेली समातेर बसेका जनकपुरवासीले ताली बजाएर भगवानको स्वयंवर भएको थियो।
ल तारी तारी
हो, त्यसै गरी आज सम्पूर्ण हामी वैदिक सनातन धर्मावलम्बीहरू कोटी होम हेर्न जानको लागि मन जहाँ भए पनि आमा के अरे शरीर जहाँ भए पनि मन कोटी होममा छ।
कुरो त्यही हो त कोही बेला
त्यसकारणले म यहाँहरू सबैलाई यस यज्ञको परिपूर्णको लागि जसले जसरी भगवान श्रीरामको स्वयंवरमा भाइ लक्ष्मणले रामका चरण ढोगेर सीताले भगवानके सीताले माला लाउनै नसक्ने हो त?
किन गाडी गर्नु?
होइन नि।
भ्याउन सकिहाल्छ,
साक्षात लक्ष्मीले नारायणलाई वरमाला लाउन नसकेको होला त? होइन नि।
शीतल भयो अब चाहिँ।
त्यसकारणले सबैले आफ्नो तह तब्काबाट जसले जे गर्दा हुन्छ, भगवान श्रीरामलाई माला लगाउनको लागि स्वयंवरमा को माला लगाउन गएकी सीताले रामलाई माला लाउन नसक्दा लक्ष्मणले गएर जब प्रभुको चरण ढोगेर जब ढोगिदिनु भयो अनि आफ्नो चरण ढोग्न आएका लक्ष्मणलाई देखेर निहुरनु भएका रामलाई जसरी सीता माताले वरमाला लगाएर भगवान रामको विवाह भएको थियो, त्यसै गरी सबैले जहाँ जहाँबाट जुन जुन क्षेत्रबाट जे जे कार्य गरेर यो यज्ञ सफल हुनेछ यसको लागि सबैले सहयोग गर्नुपर्छ हामीले भन्दै अब आउनुहोस् पुनः फेरि एउटा भक्ति सङ्गीतको श्रवण गर्दै त्यसपछि हामी अगाडि बढ्नेछौँ। समय रह्यो भने फेरि यहाँलाई केही कथा श्रवण गर्नुला, नत्र भने हाम्रो सामु पूज्य गुरुदेवको पनि आगमन भएको छ।
अब नाम
गोविन्द भगवानको। हरे या लोकको लागि बचाउँ न लोक भजनको लागि ल कुन ठिक हुन्छ? जी साथी
जय शम्भु।
हरे ल नाचौँ है त अब।
नाचौँ है नाचौँ।
हे कृष्ण आउन वृन्दावन जाउन, हे कृष्ण आउन वृन्दावन जाउन, वंशी बजाउन राधालाई नचाउन। कृष्ण आउन वृन्दावन जाउन, हे कृष्ण आउन वृन्दावन जाउन, वंशी बजाउन राधालाई नचाउन। श्री राधे।
हरे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन। जय हो। आहा, सिरी सिरी हावा चल्यो वृन्दावनभरि,
सिरी सिरी हावा चल्यो वृन्दावनभरि।
आउँछन् कृष्ण गाउँछन् गीत फुकेर बाँसुरी, आउँछन् कृष्ण गाउँछन् गीत फुकेर
बाँसुरी।
कृष्ण आउन वृन्दावन जाउन,
हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन।
हरि बोल। ल है नाचौँ।
जय कोटिहोम।
श्री राधे।
तपाईँ यता जानु न है।
अरे गाई बाछा अघि लान्छौ वृन्दावनमा जाँदा,
गाई बाछा अघि लान्छौ वृन्दावनमा जाँदा,
गाई बाछा अघि लान्छौ वृन्दावनमा जाँदा,
गाई बाछा अघि लान्छौ वृन्दावनमा जाँदा।
कस्तो लाज नमानेको दही चोरेर खाँदा,
कस्तो लाज नमानेको दही चोरेर खाँदा।
हे कृष्ण आउन वृन्दावन जाउन,
हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन।
सबैले प्रेमले ताली, सबैले हात माथि उठाएर एकपटक ताली। एक दुई एक दुई एक दुई, हरि बोल।
के हो यो? नाचेको एक्सर्साइज भयो यो।
श्री राधे।
राधे राधे।
अरे वृन्दावनमा जाँदाखेरि कस्तो हल्ला,
वृन्दावनमा
जाँदाखेरि कस्तो हल्ला,
वृन्दावनमा जाँदाखेरि कस्तो हल्ला गल्ला।
यति छिटै बिर्स्यौ कृष्ण नौली बेहुला गल्ला,
यति छिटै बिर्स्यौ कृष्ण नौली बेहुला गल्ला।
हे कृष्ण आउन वृन्दावन जाउन,
कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन।
श्री राधे।
तपाईँको मोबाइल है, तपाईँको मोबाइल है।
सबैजना नाचौँ झुम, हरि बोल। सबैले हात माथि उठाएर जय जय हो। हरि बोल। अरे पशुपतिको झिलिमिली कोटिहोम पशुपतिको झिलिमिली कोटी होमको दर्शन, कोटी होमको दर्शन गर्ने सबै पार तर्छन्, कोटी होमको दर्शन गर्ने सबै पार तर्छन्। हे कृष्ण आउन बंसी बजाउन, हे कृष्ण आउन बंसी बजाउन। हे कृष्ण आउन बंसी बजाउन, बंसी बजाउन राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन।
जय बोलो भागवत भगवानको। ल अब सबैजना बसौँ एकपटक, त्यस पछाडि फेरि हामी आनन्द लिनेछौँ। रूपा शाही हुनुहुन्छ, रूपा शाही बास्कोला। त्यसै गरी हाम्रो बिचमा सरस्वती अधिकारी उपाध्यायज्यू, उहाँले 5125 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। प्रकाश रिजाल शकुन्तला कार्की हुनुहुन्छ, 5555 अर्पण गर्नुभएको छ। पल्लवी रिजाल र सुदीप प्रधानज्यूले 5055 अस्ट्रेलियाबाट सेवा अर्पण गर्नुभएको छ। दिलबहादुर बाठा मगरले सुर्खेतको चिङबाङ गाउँपालिका वडा नम्बर 1बाट उहाँले 5005 अर्पण गर्नुभएको छ। धनमाया धौराली हुनुहुन्छ बुढानीलकण्ठबाट 6015 अर्पण गर्नुभएको छ।
कोटी हो
श्री सिद्धि गणेश मिसापुजबाट उहाँहरूले 5005 अर्पण गर्नुभएको छ।
मम्मी, एउटा माइक चाहिँ किन्नुपर्ने रहेछ क्या।
सम्मान ग्रहण गर्न आइदिनु होला। गोमा भण्डारीज्यूले 5505 अर्पण गर्नुभएको छ।
माइक क्या, माइक
हेमकुमारी अर्याल सपरिवारको तर्फबाट 25,105 आजीवन सदस्य बन्नुभएको छ।
नकिन्नु नहुने रहेछ।
धेरै धेरै सम्मान छ।
हाम्रो मम्मी उता गयो।
त्यसै गरी टिका माया भट्टराई हुनुहुन्छ, 5105 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। साननानी खड्का हुनुहुन्छ, 13,600 सेवा अर्पण गर्नुभएको छ।
मम्मी सहयोग गर्नु न
सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। सीता थपलियाज्यूले 5055 सेवा अर्पण गर्नुभएको छ।
सहयोग।
सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। मेनुका खड्काज्यूले 5155 अर्पण गर्नुभएको छ।
तपाईँको बहिनीको पो नाम लिनुभयो त,
सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी प्रेमबहादुर भण्डारी परिवारले 15,115 अर्पण गर्नुभएको छ।
मेनुका होइन तपाईँको बहिनीको ए शिवाकोटीको है।
सिन्धुपाल्चोकबाट शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीले सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। रामचन्द्र बर्दौला हुनुहुन्छ, उहाँले 5301 अर्पण गर्नुभएको छ।
यत्रो मान्छे त कोटी हो।
सम्मान ग्रहण गर्न आइदिनु होला। वेदनाथ रिजाल र सिर्जना रिजाल हुनुहुन्छ, 5051 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। उर्मिला घिमिरेज्यूले 5055 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। जया अधिकारीज्यू हुनुहुन्छ, भक्तपुरबाट 5000 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। दयाराम शर्माज्यूले 5555 पर्वतबाट सेवा अर्पण गर्नुभएको छ। आइदिनु होला सम्मान लिन। यसै गरी श्री सुन्दरटार स्वावलम्बन महिला समूहको तर्फबाट 5055 सेवा अर्पण गर्नुभएको छ। गुरुप्रसाद पोखरेल, यशोदा पोखरेल, यशोदा देवी पोखरेलज्यूले समस्त पितृ उद्धारको कामना गर्दै 5105 अर्पण गर्नुभएको छ भने राधा प्यारी मल्लज्यूले ललितपुरबाट 5100 अर्पण गर्नुभएको छ। विशेष सम्मान छ, सम्मान ग्रहण गर्न आइदिनु होला। लक्ष्मी थापा श्रेष्ठ हुनुहुन्छ, उहाँले 5500 सेवा अर्पण गर्नुभएको छ। सुन्दर प्रसाद चौलागाईज्यूबाट 5055 अर्पण भएको छ। सम्मान लिन आइदिनु होला। हिरामाया श्रेष्ठज्यूले सिन्धुपाल्चोकबाट 12,350 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। लक्ष्मी सुरीदेवले 5100 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। कृष्ण प्रसाद मुडभरी हुनुहुन्छ, सपरिवारले रु 5105 अर्पण गर्नुभएको छ। नुवाकोटबाट भुवनेश्वरी श्रेष्ठ, माधव दास श्रेष्ठज्यूले 5100 काठमाडौँबाट सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। सीता पौडेल वर्ष 83 वर्षकी आमाले किर्तिपुरबाट 5100 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। दिपबहादुर कार्की सपरिवारले 5055 सेवा अर्पण गर्नुभएको छ मकवानपुरबाट। त्यसै गरी कविता खड्काज्यूले नागार्जुनबाट 5105 अर्पण गर्नुभएको छ भने काली देवी केसीज्यूले 5005 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको, भागवत भगवानको जय होस्।
जय जय जय।
आउनुहोस्, अब केही शेष बाणीहरू।
भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार चढ्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार चढ्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो।
मैले भन्नु
हरि बोल।
एकछिन समात्नु, एकछिन समात्नु।
ल दिनु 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 दिनु।
राम नाम जपेर जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। सबै नाच्नु है, उठेर ताली बजाउनु सबैले। जय हो।
उठ्नु उठ्नु।
गोविन्द भगवान।
Okay, welcome.
सम्माननीय श्रद्धालु भक्त सज्जनहरू,
Sorry है, sorry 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 sorry.
आज यस पशुपति कोटिहोममा उपस्थित भएर यहाँहरूको सामुमा यो भागवत चर्चा गर्न पाउँदा अत्यन्तै आफूलाई भाग्यमानी ठान्दै म केही समय परिचितमा रहेर यहाँ लेखिएको कसले मेट्न सक्छ, नातिनु मेरी आमा छिटै फर्किआउला।
होइन,
भगवान कलियुगमा भगवानको नाम लिनु नै सबैभन्दा ठुलो धर्म हो। त्यस कारणले आउनु सबै मिलेर नाच्नेले नाचौँ। हरे गाई दुने बेला नभई बाँचो फुकायो, कृष्णले ठेकी फुकायो, गाई दुने बेला नभई बाँचो फुकायो, कृष्णले ठेकी फुकायो, गाई दुने बेला नभई बाँचो फुकायो।
ल उठ्नु उठ्नु।
हरि बोल। जय हो। कृष्णले ठेकी फुकायो, गाई दुने बेला नभई बाँचो फुकायो, कृष्णले ठेकी फुकायो, गाई दुने बेला नभई बाँचो फुकायो। हरि बोल। हरे हेर न कृष्णले ठेकी फुटायो, गाई बाछा लिकन वृन्दावन जाने।
नाच्नु दिदी, नाच्नु नाच्नु।
हेर न कृष्णले ठेकी फुटायो, गोपी घरमा गई चोरेर।
तपाईँको भिडियो युट्युबमा आउँछ। हो, युट्युबमा युट्युबमा आउँछ। हजुर, बसन्त इन्टरटेनमेन्ट टिभीबाट। ल
हरे हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाँचो फुटायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाँचो फुटायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाँचो फुटायो।
ए
हात माथि लगेर ताली बजाएर श्री राधे।
राधे आउँछ नि त।
कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछा फुकायो। कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछा फुकायो। हरि गाई दुहुने बेला नभई बाछा फुकायो। हरि गाई दुहुने बेला नभई बाछा फुकायो। हरे हेर कृष्णले ठेकी फुटायो, ग्वाला बाला बटुलेर गोवर्धन जाने। हरे हेर कृष्णले ठेकी फुटायो, हे गोपिनी घरमा गई ठेकी कोरिदिने। कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछा फुटायो। कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछा फुटायो। कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछा फुटायो। श्री राधे।
बहिनी बहिनी नाचा भयो हुन्छ नि, नाचा भयो हुन्छ नि।
कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछा फुकायो। कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछा फुकायो। हरि गाई दुहुने बेला नभई बाछा फुकायो। हरि गाई दुहुने बेला नभई बाछा फुकायो। गोविन्द भगवान जय, पशुपतिनाथ भगवान जय, महायज्ञ जय, आजको आनन्दको जय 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 श्री राधे। हर हर महादेव शम्भो।